हेलो नमस्ते सेवा। आज चाहिँ मेरो हालत यस्तो भएर कुरिलो र जाउलीको झोल खानु परेको छ। भिटामिन। आज पसल पनि जान पाइएन, जान सकिनँ भनौँ न, त्यही भएर कान्छाले मलाई चाहिँ खानेकुरा बनाएर ल्याइदिएछ। स्पेसल खानेकुरा। गाह्रो छ मलाई। गाउँको अर्ग्यानिक भनिहाल्नुपर्छ नि।
मैले त अनि यो त दाल भनेर अहिले हालेर खाइदिरहेको थिएँ।
खानामा कान्छोले त गर्छ त बेला बेलामा।
मासुको तरकारी बनाएर छ होइन, अन्त दिदीले बनाउने भनेको देखिरहेको थिएँ, हल्का सुक्खा हालेको थियो तर धेरै चिल्लो थियो। एक दुई चुच्चा मासु हाल्यो अनि म त यो दाल होला भनेपछि हेर्छु फेरि मुन्टा हाल्नु देख्छु के हाल्यो होला दालमा, झ्याप्प हाल्यो। लास्टमा पनि थाहा नपाएको मैले, भाउजूले लास्टमा पो अनि तल लग्दै गरेर जाउलीमा खाइसक्दा पनि थाहा नपाएको, जाउलीमा पनि भन्छ कहाँ छ दाल मसारे।
खाइसक्ने बेला नथाहा भएको? यसलाई दाल भनेको भातसँगै खाँदै गरेको
अँ भातसँगै खाएको, त्यत्रो खाइसक्दा पनि थाहा नपाएँ मैले।
अचम्मै गरेछ। तर तिमीलाई स्वाद थाहा पाउँदैन भन्थ्यौ।
खानेकुराहरू म खासै त्यही भएर मलाई मिठो पनि चाहिँदैन क्या।
कान्छोले चाहिँ मलाई जाउली बनाएको, जाउली र दाल बनाएर खाने मान्छे दाल भनेर होइन, कुरिलो छ नि त, कुरिलोले गर्दा तिमीलाई चाहिँ त्यो के अरे सिमी भन्यो होला कि।
होइन यो म त मुन्टा जस्तो लाग्यो कि, मुन्टा हालेको रहेछ भनेर दालमा उसिनेको रहेछ भनेर चाहिँ मलाई
हसाउँछ खानु छोडै हँसाउँछ। अनि फेरि पछि खाएँ,
कोही एकजना आउने भनेको थियो सजनाले, नुन बिना नुनै हालेको थिएन दालमा, थाहै नपाएर खाइसकेपछि
खाइसकेपछि थाहा भएको भनेर
लास्टमा मैले नुन हालेँ कि नै भन्छ, मलाई सोचेको त भनेर चाखेको नुनै हालेको
दुई कचौरा खान सकियो जाउली।
With water. भनिन्छ क्या हो? सक्यो। दुई गिलास हनी पानी, गाउँबाट आएको अर्ग्यानिक हनी। पेट लाग्यो। खानपिनको पनि व्यवस्था हो। अब सुत्ने, फेरि सुत्ने। बिरामी भएर रुमको अवस्थाहरू पनि यस्तो छ है गाइज। उहु लथालिङ्गै हैट। यत्रो झुल्लाउँदा पनि मच्छर छिरेर जोक छ हौ। छुर्सीको औषधि, फेरि औषधि पिउनु। यस्तो दामी घाम लागिरहेको छ बाहिर। हैट, मेरो गति पेट यत्रो भइसक्यो यार।